न्याय पाउँदिनँ भने म यही राप्रपाको पार्टी कार्यालयमा पासो लगाएर आत्महत्या गर्ने मैले चुनौती दिएको छु। यो स्पष्ट रूपमा व्यक्ति हो।
अनि लिङ्देनसँग लड्न सक्नुहुन्छ तपाईँ?
र लिङ्देनसँग लड्ने कुरा अब पाखुरासँग लड्न नसकिएला, तर लिङ्देनलाई म यहाँबाट च्यालेन्ज गर्छु, वैचारिक रूपमा बहस गर्ने हो भने उहाँसँग म संवाद गर्न जहाँसुकै जतिसुकै मिडियाको बिचमा बसेर पनि उहाँले मसँग वैचारिक रूपमा बहस गर्ने ल्याकत राख्नुहुन्छ भने म जहाँ पनि उभिन तयार छु।
एउटा सिङ्गो अध्यक्ष।
ओभर स्मार्ट बन्छस् भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ। उसले चाहिँ टाउकोमा चाहिँ बारम्बार हेलमेटले प्रहार गरेको छ होइन।
उनीसँग लड्न सक्नुहुन्छ?
यस्तो तागत पाखुराकै तागत देखाउने हो भने हामी आज राप्रपामा हुँदै गर्दा हाम्रो सङ्गतमा अरू कोही छैनन् भन्ने चाहिँ होइन।
त्यो समूहसँग लड्न सक्नुहुन्छ?
पाखुराकै लडाइँ लड्ने हो भने आज कोही भन्दा कोही कमजोर छैन। अब यो घटना चाहिँ पहिल्यैदेखि नियोजित हो भन्न सकिन्छ, किनकि उनीहरूको प्लानबद्ध आएको देखिँदा होइन। अब उनीहरू चाहिँ जे जसरी आए र जे कामका लागि आएको थिए त्यो काम जसरी सम्पन्न गरेर निस्किए होइन। मसँगैको विद्यार्थी राजनीतिक सहकर्मी पनि हो छत्र खडायत चाहिँ होइन। अनि उसले चाहिँ मलाई प्रश्न कठालोमा समाएर तँ यता आइज त भनेर चाहिँ लिएर गएको छ होइन। लिएर गइसकेपछि अब उसले चाहिँ तैँले अध्यक्षको विषयमा के लेखेको, अध्यक्षको विषयमा के पोस्ट गरेको भन्ने खालको चाहिँ कुरा गर्यो होइन।
मुलुकमा बोल्नको लागि गणतन्त्र ल्याएका भन्छन्। अनि जस्तो तपाईँले केही मानव गलत नै बोल्नु भएको थियो भने पनि त्यसको राप्रपामा चाहिँ कुटपिट गर्ने, आक्रमण गरिहाल्ने त्यो खालको अहिले नियम बनाइएको छ हो।
त्यहाँ चाहिँ मलाई कुट्दै गर्दाखेरि बोलेको दिएको अभिव्यक्ति अध्यक्षले चाहिँ दुई ज्याम हानेर आइज भन्नुभएको थियो तँलाई, तर मैले यहीँ मारिदिन्छु भनेर अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ अध्यक्षकै निर्देशन हो भन्ने कुरा प्रष्ट छ।
ए
पछि वैचारिक रूपमा बाँच्न नसकेपछि होइन, तर्क गर्न नसकेपछि अब पाखुरा देखाएर डराएर, डराउन दिएर, धम्काउन दिएर अब आवाजहरूलाई दबाउन खोजिन्छ भने अब यो नवीनताको सुरुवात होइन कि यो अब अन्त्यको सुरुवात हो। अब माथिबाट थप्दै गएको छ, तलबाट चुइँदै गएको छ, यसले कुनै अर्थ राख्दैन होइन। अब हामी चाहिँ अन्त कतै बिक्न नसकेर राप्रपाको राजनीति गरेको चाहिँ होइन। पञ्चे भनेका छन्, पछिल्लो समय चाहिँ पुराना पुस्तालाई पाखा लाउनु पर्छ भनेका छन्। नयाँका नाउँमा चाहिँ तपाईँको झारेपारे भित्रियाएर त्यो नयाँले अर्थ राख्दैन। त्यो लिङ्देनको बाहेक पोस्ट गरेको देखिँदैन। पार्टीभित्र अरू पनि वैचारिक व्यक्तिहरू छन्, पार्टीभित्र लेख्ने बोल्ने कुराहरू अरू पनि छन्। उहाँले आफू चुनाव जित्नकै लागि यो डाटा सबैलाई थाहा नहुन पनि सक्छ। झापामा तपाईँको प्रतिनिधि सभा 10वटा, प्रतिनिधि सभा 5वटा र 10वटा प्रदेश सभा, त्यहाँ उहाँले एउटा प्रतिनिधि सभा 2वटा प्रदेश सभा लिगेर अरू बाँकी सबै क्षेत्र बेचिदिनु।
बेचिदिनु हो। सबै नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। यतिखेर हामी राप्रपाका युवा नेता राजु गैरेसँग छौँ। उहाँ लुम्बिनी प्रदेश सभाका उम्मेदवार पनि हुनुहुन्थ्यो र विद्यार्थी सङ्गठनका केन्द्रीय उपाध्यक्ष समेत भएर सङ्गठनमा एकदमै जुझारु हुनुहुन्थ्यो। उहाँमाथि एउटा ठुलो घटना घटेको छ हिजो मात्रै। कुटपिट भएको छ, हेलमेटले टाउकोमा बजारिएको छ, उहाँको भित्री चोट लागेको छ। उहाँ अहिले हस्पिटलबाट भर्खरै आउनुभएको छ र उहाँसँग हामी केही कुराकानी गर्छौँ। नमस्कार राजु सर,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
आराम त के ठिकै छ भनौँ।
हिजो तपाईँको एउटा दुःखदायी घटना घटेछ,
हजुर,
यो कसरी घट्न पुग्यो अलिकति बताइदिनुहोस् न।
यस विषयमा चाहिँ म नै अस्पष्ट छु होइन।
हजुर।
अब यो घटना चाहिँ पहिल्यैदेखि नियोजित हो भन्न सकिन्छ, किनकि उनीहरूको प्लानबद्ध आएको देखिँदा होइन। अब उनीहरू चाहिँ जे जसरी आए र जे कामका लागि आएको थिए त्यो काम जसरी सम्पन्न गरेर निस्किए होइन। यो सबै गर्दाखेरि चाहिँ यिनीहरूको प्लानबद्ध तरिकाले चाहिँ पहिलेबाटै प्लानिङ थियो होइन। म यहाँ आउनु, म आइसकेपछि तिनीहरू चाहिँ साँझको समयमा आउनु, आएर चाहिँ अब अरूसँग चाहिँ तपाईँले फुटेजमा प्रष्ट देख्नुहुन्छ, अरूसँग हात मिलाछ होइन। पहिलाको मसँगैको विद्यार्थी राजनीतिक सहकर्मी पनि हो छत्र खडायत चाहिँ होइन। अनि उसले चाहिँ मलाई प्रष्ट कठालोमा समाएर तँ यता आइज त भनेर चाहिँ लिएर गएको छ होइन। लिएर गइसकेपछि अब उसले चाहिँ तैँले अध्यक्षको विषयमा के लेखेको, अध्यक्षको विषयमा के पोस्ट गरेको भन्ने खालको चाहिँ कुरा गर्यो होइन। तर मैले अध्यक्षको विषयमा कुनै खालको केही पोस्ट गरेको छैन अनि उहाँलाई इङ्गित गरेर कुनै पोस्ट गरेको छैन होइन। अब यस विषयमा चाहिँ उसलाई के भ्रम पर्यो या कसैले चाहिँ उसलाई चाहिँ अब के कुरा लगायो होइन, यो कुरा म चाहिँ जवाब दिन नपाउँदै मैले चाहिँ उसलाई के भने भने तँ भ्रममा हुन सक्छस् हेर साथी, तँलाई चाहिँ कसले के भन्यो कि त प्रुफ देखा, मैले चाहिँ के लेखेँ के भने, मेरो कारणले चाहिँ तेरो अध्यक्षलाई के अप्ठ्यारो पर्यो, के अप्ठ्यारो पारेँ या के विषयले चाहिँ चरित्र हत्या गरेँ, अब कि त मलाई त्यो प्रमाण देखा, अब कि त तैँले चाहिँ यसरी पाखुरा सुर्क्याएर चाहिँ मलाई धम्क्याउने काम नगर।
होइन, अध्यक्षको विषयमा
अब तँलाई चाहिँ ममाथि डाउट लाग्छ भने तँ कानुनी बाटो जान सक्छस्, अब यसको उपचार गर्ने धेरै बाटो छन्, तँ त्यो बाटो जा, म दोषी ठहरिएँ भने म त कारवाही भोग्न तयार छु भन्दै गर्दा अझ तँ ओभर स्मार्ट बन्छस् भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ। उसले चाहिँ टाउकोमा चाहिँ बारम्बार हेलमेटले प्रहार गरेको छ होइन। मैले चाहिँ आफू पनि कराते सामान्य रूपमा कराते सिकेको भएर चाहिँ अलिकति टाउको सेभ गर्न सकेर अनि टाउको चाहिँ मा ठुलो चोट चाहिँ अब देखिएन होइन। त्यही पनि 2-3 दिन चाहिँ रेस्ट गर्न भनेछ, तर अब यो रेस्ट गर्ने समय पनि छैन। म चाहिँ न्यायको लागि चाहिँ अब विभिन्न ठाउँहरूमा
होइन, राप्रपामा सर तपाईँलाई मैले यहीँ रोकेँ। राप्रपामा जस्तो यो एउटा पार्टी त पुरानै हो, तर अहिले यो विकल्पको रूपमा जुन जनताले सोचिरहेका छन्, यो जनताले सोचिरहँदा यो महाधिवेशन नजिकिँदै गर्दा यो त्यही पनि तपाईँको यो लोकतन्त्र गणतन्त्र भएको यो मुलुकमा बोल्नको लागि गणतन्त्र ल्याएका भन्छन्। अनि जस्तो तपाईँले केही मानव गलत नै बोल्नु भएको थियो भने पनि त्यसको राप्रपामा चाहिँ कुटपिट गर्ने, आक्रमण गरिहाल्ने त्यो खालको अहिले नियम बनाइएको छ हो
यो पछिल्लो समय अब नियम नै बनेछ भनेर त्यसरी त अब तपाईँको घोषित रूपमा नियम त अब देखिएको छैन, तर व्यावहारिक रूपमा यस्तो नियम बनेको हो कि भन्ने आशंका हामीलाई पनि उत्पन्न भएको छ।
कि अध्यक्षले परिमार्जन गरेका त होइनन् नि भित्रभित्र?
अब उसले त्यहाँ चाहिँ मलाई कुट्दै गर्दाखेरि बोलेको दिएको अभिव्यक्ति, अध्यक्षले चाहिँ दुई ज्याम हानेर आइज भन्नुभएको थियो तँलाई, तर मैले यहीँ मारिदिन्छु भनेर अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ अध्यक्षकै निर्देशन हो भन्ने कुरा प्रष्ट छ। किनकि फेरि हो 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 प्रष्ट रूपमा उसले चाहिँ त्यही भनेछ होइन।
ए राजेन्द्र लिङ्देनले दुई झापड हानेर आउनु भनेको अरे तपाईँलाई?
यो चाहिँ तपाईँको यस्तो क्रियाकलाप अरू व्यक्तिबाट भएको भए सामान्य व्यक्तिहरू, सामान्य सङ्गठनका अब भाइ साथीहरू उत्तेजित भएर गरेको घटना भए, उत्तेजित भए अब नबुझेर गरे भन्न हुन्थ्यो, तर अध्यक्षको प्रमुख स्वकीय सचिव जस्तो व्यक्ति त्यसरी प्रस्तुत हुनु यो गम्भीर विषय हो होइन। म आफै पनि यो राप्रपामा लामो समयदेखि एजेन्डा मन पराएर आबद्ध भएको हो होइन। मैले विगत 18 वर्षदेखि राप्रपाको राजनीति गरिरहेको छु, विभिन्न कालखण्डमा विभिन्न जिम्मेवारी पनि लिएँ होइन। म आफू सोभियो निर्वाचित सचिव पनि हो। मेरो कार्यकालमा चाहिँ देशभरबाट चाहिँ राप्रपी सङ्घले चाहिँ नतिजा ल्याउन नसकिरहेको अवस्थामा देशभरबाट 3वटा मात्रै नतिजा आउँदाखेरि 2वटा मेरै जिल्लामा चाहिँ मैले नतिजा पनि लिएर आएको हो होइन। अहिले पाल्पा जस्तो ठाउँमा स्थानीय चुनावमा चाहिँ 150 मत नआएको ठाउँमा म चाहिँ निर्वाचन लडिसकेपछि 2000 क्रस मत गराएको प्रश्न छ होइन। अब यसरी चाहिँ म निष्ठागत रूपमा पार्टीमा लागिरहँदा अब जनताले मलाई विश्वास गरिरहेका बेलामा होइन, अब जनताको सपोर्ट मिलिरहेको बेलामा, आम कार्यकर्ताहरूको सपोर्ट मिलिरहेको बेलामा, मेरो उत्साह बढिरहेको बेलामा पार्टीभित्र चाहिँ सबै कुरा चित्त बुझ्छन् भन्ने कुरा हुँदैन। मैले पनि कतिपय ठाउँमा टिप्पणी गरेँ होला, तर टिप्पणी गर्दा फरक मत स्पष्ट रूपमा चाहिँ फरक मत राख्न पाइयो, कसैको चरित्र हत्या गर्न पाइएन होइन, कसैलाई व्यक्तिगत आक्षेप लाउन पाइएन।
फरक मत त राख्न पाइयो जसले पनि।
राजनीतिक यो पार्टीभित्र बसेर उसका व्यक्तिगत जीवनका कुराहरू चाहिँ कोट्याउन पाइएन। त्यो कुरामा म पनि सचेत छु, किनकि म राजनीति गर्दै गर्दा मिडिया क्षेत्रमा पनि आबद्ध भएको व्यक्ति हो, म जर्नलिजमको स्टुडेन्ट हो होइन। के कति लेख्न हुन्छ के कति लेख्न हुँदैन भन्ने कुरा मलाई पनि नलेज छ। मैले त्यो सीमा पार गरेर कुनै त्यस्ता शब्दहरू प्रयोग गरेको छु भने प्रष्ट रूपमा यसलाई पनि कारवाही गर्ने ठाउँहरू छन्, त्यो बाटोमा जान सक्थ्यो। म गल्ती नै गरेको थिएँ भने पनि अब कानुनी उपचार गर्ने पार्टीले विभिन्न कारवाही गर्ने कार्यक्रमहरू हुन सक्थे। त्यो नगरिकन वैचारिक रूपमा तपाईँको बहस गर्न नसकेपछि, वैचारिक रूपमा बाझ्न नसकेपछि, होइन, तर्क गर्न नसकेपछि अब पाखुरा देखाएर, डराएर, डराउन दिएर, धम्काउन दिएर अब आवाजहरूलाई दबाउन खोजिन्छ भने अब यो नवीनताको सुरुवात होइन कि यो अब अन्त्यको सुरुवात हो।
तपाईँलाई कुटपिट गरेर गएर अहिले स्विमिङ पुलमा डुबिरहेका छन् छत्र कडायत।
हो, यो पनि तपाईँको के हो भने मसँग चाहिँ पावर छ, म लाई के गर्न सक्छस् भन्ने खालको उसको चाहिँ सन्देश होला होइन।
अह अह
अब उसको यो सन्देश कति दिन रहन्छ, मैले घोषणै गरेको छु, म न्याय पाउँछु भने न्यायका लागि लड्छु, जति दिन लड्छु। मैले 18 वर्ष मेरो जीवन उत्सर्ग गर्दै गर्दा म बालापनदेखि चाहिँ यो पार्टीमा मेरो जीवन उत्सर्ग गरेको हो।
अह
मैले यो पार्टीमा लाग्दै गर्दा, यो पार्टीको विरासत जोगाउनका लागि खड्दै गर्दा, म एजेन्डाका लागि लड्दै गर्दा मैले आजसम्म यति गुमाएको छु भन्ने हिसाब किताब पार्टीले गर्न सक्दैन र म पार्टीसँग त्यो हिसाब किताब खोज्न आएको पनि होइन।
अह
म मेरो क्षमता र कर्मले एजेन्डा स्थापित गर्ने दौडमा हो होइन।
अह
म पार्टीकै साख जोगाउन भनेर मेरा कैयौँ आफन्तीहरू त्यागेँ वैचारिक रूपमा, म कैयौँ मेरो धन सम्पत्ति गुमाएँ होइन।
अह अह
गएको निर्वाचनमा
अह
पनि मैले घरको गरगहना बेचेर चुनाव लडेको छु। अरू उम्मेदवार नपाइसकेपछि म इच्छुक नहुँदै पनि अरू उम्मेदवारहरूले चाहिँ रुचि नदेखाइसकेपछि पार्टीको चाहिँ यो ठाउँ यत्तिकै चाहिँ राख्नु हुँदैन भन्ने हिसाबले पार्टीको साख जोगाउनको लागि होइन। अब यसरी हामी चाहिँ सङ्गठनका लागि खड्दै गर्दा पाउने उपहार, पाउने हौसला यस्तै रहन्छ भने पार्टीमा नयाँ जोड्नु मात्रै ठुलो कुरो होइन, पार्टीमा रहेकालाई संरक्षण गर्न सक्नु, उनीहरूको हौसला बढाउन सक्नु ठुलो कुरा हो।
अह अह
अब माथिबाट थप्दै गएको छ, तलबाट चुइँदै गएको छ, यसले कुनै अर्थ राख्दैन होइन।
अह
अब हामी चाहिँ अन्त कतै बिक्न नसकेर राप्रपाको राजनीति गरेको चाहिँ होइन। हामीलाई चाहिँ अन्त कतैका एजेन्डाहरू चित्त नबुझेर राप्रपाभित्र हामीले चित्त बुझाउन सक्ने एजेन्डाहरू देखेर राप्रपाको राजनीति गरेको हो।
अह
राप्रपा कसैको व्यक्तिगत पेवा होइन, यिनी नीति र सिद्धान्तहरू।
जस्तो पछिल्लो समय छ नि सर, यो तपाईँलाई मैले यहीँ रोकेँ, पछिल्लो समय राप्रपा धेरै विवादित भयो क्या। राप्रपा भन्दा पनि अहिलेका अध्यक्ष जो राजेन्द्र लिङ्देन छन्, धेरै नै विवादित भएको देखियो। यो निर्वाचन आयोगमा जुन विवेकशील साझा पार्टीबाट आएकाहरूलाई निर्वाचन आयोगमा चाहिँ नजोड्नु अथवा चाहिँ नवराज सुवेदीको काण्ड, यो पुरै यो चाहिँ जब महाधिवेशन नजिकिँदै गयो काण्डै काण्डले भरिए क्या।
अब यस्तो छ, यो पार्टीको आन्तरिक विषयमा म धेरै जान चाहन्थिनँ, म धेरै बोल्न चाहन्थिनँ, तर विचारमाथि जो यसरी हमला हुन थालेपछि होइन, विचारमाथि जो यसरी हस्तक्षेप हुन थालेपछि अनि त्यसपछि पार्टीमा वर्षौँदेखि जोडिएका अभिभावकहरूलाई यसरी अपमान हुन थालेपछि होइन, यहाँ पछिल्लो चरण तपाईँले देख्न सक्नुहुन्छ, पञ्चे भनेका छन्, पछिल्लो समय चाहिँ पुराना पुस्तालाई पाखा लाउनु पर्छ भनेका छन्, नयाँका नाउँमा चाहिँ तपाईँको झारेपारे भित्रियाएर त्यो नयाँले अर्थ राख्दैन।
अह अह
न त नयाँ भनेको विचार नयाँ हुनुपर्छ, विचार नयाँ भयो, टेक्नोलोजी नयाँ भित्रियो भने मात्र अब यसको नयाँको अर्थ रहन्छ, नत्र भने अरू पार्टीमा बिक्न नसकेका भाडाका टट्टुहरू लिएर आएर जम्मा गरेर साइबर स्याल बनाएर चाकरीको घेरामा राखेर उनीहरूले चाकरी गर्छन्, उनीहरूले हजुर तपाईँ भन्छन्, उनीहरूले उसले जे जे गरे पनि तपाईँले ठिक गर्नुभयो भन्छन्, त्यसैमा मक्ख परेर उहाँ चाहिँ यसरी हिँड्दै गर्दा यो कति दिन सफल हुन सक्नुहुन्छ?
अह
अब कति दिन उहाँलाई यसरी हिँडालेर यिनीहरूले कहाँसम्म पुर्याउन सक्छन् र यसरी हिँडेर गन्तव्यमा पुगिन्छ कि पुगिन्न भन्ने कुरा स्वयं नेतृत्वले विचार गर्नुपर्छ होइन। अब यसरी उहाँ चाहिँ अब तपाईँको जनाधार शून्य भएका मान्छेहरूको पछाडि लागेर तपाईँको आज आएका नयाँका नाउँमा अन्त नबिकेका, अब म सबैलाई भन्दिनँ तर कतिपय उहाँका चाकरी गर्नेहरूको म प्रोफाइल यसो हेर्छु होइन, त्यो लिङ्देनको बाहेक पोस्ट गरेको देखिँदैन।
अह
पार्टीभित्र अरू पनि वैचारिक व्यक्तिहरू छन्, पार्टीभित्र लेख्ने बोल्ने कुराहरू अरू पनि छन्, कि त स्वयं आफ्ना कुरा लेखेका छन् कि त अध्यक्षका कुरा लेखेका छन्। यसले प्रष्ट हुन्छ कि तपाईँको चाकरी बढी भएको छ होइन।
चाकरी गर्ने मान्छेहरू पनि तपाईँको माथिल्लो घेरामा यस्ता देखिएका छन् कि जो आफ्नो कुनै जनाधार छैन, आफ्नो कुनै अस्तित्व छैन, अब त्यस्ता व्यक्तिले चाकरी गरिरहेका छन्। यो त स्वयं अध्यक्षले पनि बुझ्नुपर्ने कुरा हो। यस्ता जनाधार नभएका, जनाधार शून्य भएका व्यक्तिहरूले उहाँलाई बोक्दै गर्दा कहाँ पुर्याउँछन् र उहाँ कहाँ पुग्न सक्नुहुन्छ? उहाँले जे बोल्नुहुन्छ, उहाँले जे गर्नुहुन्छ, तपाईँले सही गर्नुभयो भनियो भने चाहिँ उहाँको राम्रो मान्छे बन्न सकियो।
ए भनेपछि उहाँको गुलामी गरिदिनु पर्यो।
हो, पछिल्लो गतिविधिले त्यस्तो देखाइरहेको छ। तर उहाँले गरेका कुरा तपाईँले यो गलत गर्दै हुनुहुन्छ है, तपाईँ यो बाटो हिँड्नुभयो भने गलत गन्तव्यमा पुग्न सक्नुहुन्छ है भनेर कसैले तर्क गर्यो भने उहाँलाई चित्त बुझ्दैन।
यो अहिले चाहिँ यो त तपाईँको ठ्याक्कै केपी ओली जस्तो भएन, एमाले जस्तो भएन। अहिले एमालेमा पनि त्यही त छ।
हो, पछिल्लो म बोल्न नचाहेको विषय के थियो भने वैचारिक रूपमा उहाँले चाहिँ महाधिवेशनभन्दा अगाडि जसरी हामीलाई चाहिँ एउटा आम कार्यकर्ताहरूलाई चाहिँ सन्देश दिन खोज्नुभयो कि अब हाम्रो विचार भनेको अहिलेको गणतान्त्रिक पार्टीहरूभन्दा भिन्न छ, हामी वैकल्पिक विचारधाराबाट अगाडि बढेका हौँ। हाम्रा अग्रजहरू चाहिँ विभिन्न कालखण्डमा विभिन्न पार्टीहरूसँग जो गणतन्त्रमा विश्वास गर्छन्, गणतन्त्रका लागि लडे र गणतन्त्र ल्याए, गणतन्त्रका मतियारहरूसँग उहाँहरूले सहकार्य गर्नुभयो। अब यसको अन्त्य हुनुपर्छ, हामी एक्लै लड्नुपर्छ, हामी सडक सङ्घर्षबाट जानुपर्छ जस्ता भ्रमहरू छर्नुभयो। अब हामी गणतान्त्रिक सरकारलाई चुनौती दिन जाने हो भन्ने जस्ता एउटा सन्देश प्रवाह गर्नुभयो र महाधिवेशन जित्नुभयो। तर महाधिवेशन जितिसकेपछि उहाँले आफू चुनाव जित्नकै लागि, यो डाटा सबैलाई थाहा नहुन पनि सक्छ, झापामा तपाईँको प्रतिनिधि सभा 10वटा, प्रतिनिधि सभा 5वटा र 10वटा प्रदेश सभा, त्यहाँ उहाँले एउटा प्रतिनिधि सभा, 2वटा प्रदेश सभा लिगेर अरू बाँकी सबै क्षेत्र बेचिदिनु भयो एमालेलाई।
बेचिदिनु हो एमालेलाई।
यस विषयमा
यो त तपाईँले नयाँ कुरा पो खुलाउनु भयो।
अन्त त्यसबाहेक उहाँका नजिकका कोही व्यक्ति, एक दुई व्यक्तिहरूलाई त्यसबाहेक एक दुई ठाउँमा चाहिँ आफूहरू जित्नकै लागि मात्र तपाईँको एलायन्स गर्नुभयो एमालेसँग। उहाँहरूले एलायन्स गरेकै भरमा देशभर पार्टी बदनाम भयो। जुन उहाँले महाधिवेशन जितेर आइसकेपछि देशभर एउटा माहौल थियो, उहाँले महाधिवेशन जितेर आइसकेपछि नयाँ पुस्तामा जुन आशा र भरोसा जागेको थियो, अब लिङ्देनले केही गर्छ है भन्ने धेरैलाई लागेको थियो, उहाँले त्यहीँबाट सबैको भावनासँग खेल्नुभयो।
यो त जनजातिको छोरो भनेर खुब वाइ वाइ खुब चर्चा छ नि।
हो, धेरैले वाइ वाइ गरेका थिए। उहाँले दिएको उसमा धेरै नेताहरूलाई चोर आए भन्छन् भन्ने जस्ता अभिव्यक्ति थिए। अब भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने उहाँको स्लोगन थियो। यी सबै कुराले गर्दाखेरि चाहिँ जनताले अब केही हुन्छ भन्ने आशा गरेका थिए र स्थानीय चुनावमा एउटा ठुलो माहौल थियो। त्यही माहौलको बिचमा रवि लामिछाने राजनीतिमा उदाउनु भयो होइन। रवि लामिछाने राजनीतिमा आउँदै गर्दा पनि एउटा सम्भावना रवि लामिछानेले चितवनबाट जित्ने देखिएको थियो, तर त्यस्तो माहौल तबसम्म थिएन जबसम्म एमालेसँग राप्रपाले तालमेल गरेको थिएन। अहिले चाहिँ रविलाई जिताउने तर अन्य ठाउँमा राप्रपाकै माहौल छ, राप्रपा भन्ने माहौल थियो। तर जब प्रदेशको विरोध गरेर प्रदेशमा जानुभयो, रासपा प्रदेशमा गएन, त्यसपछि त्यहीँनिर मान्छेले चाहिँ सङ्घीयताको विरोध गर्दै प्रदेश मान्यो भन्नेमा गए। अनि त्यसपछि सँगसँगै उहाँले फेरि अर्को गल्तीमाथि गल्ती के गर्नुभयो, उहाँले आफू चुनाव जित्नकै लागि झापा लगायत एक दुई ठाउँमा एलायन्स गर्नुभयो, देशभर एमालेसँग राप्रपा मिल्यो भनेर पार्टी बदनाम गराउनु भयो। त्यसपछि फेरि त्यो माहौल मोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीतिर गयो र राजेन्द्र लिङ्देलकै कारण, अध्यक्षकै कारण, नेतृत्वकै कारण देशभर बनेको करिब राजसभामा गएको 10 लाख मतमध्ये 7 लाख मत राप्रपाले गुमायो
लिङ्देनको कारण।
लिङ्देलको कारण। यो उहाँले मान्न तयार हुनुहुन्न।
जस्तो यो
हामीले यही प्रश्न गऱ्यौँ, आन्तरिक रूपमा गऱ्यौँ, यो कतै आजसम्म हामी बोलेका थिएनौँ, तर उहाँको यो दम्ब बढ्दै गएपछि यी कुरा खोल्नुपर्छ, यिनी कुरा चाहिँ बोल्नुपर्छ।
अब चाहिँ हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी लिङ्देनलाई देखेर या एबिसी अरू नेतालाई देखेर एजेन्डासँग जोडिएका होइनौँ। हामी चाहिँ यो विचारलाई देखेर जोडिएका हौँ, कसैका अनुहारलाई देखेर जोडिएका होइनौँ। हामी विचारका लागि एक्लै भए पनि सङ्घर्ष गर्न सक्छौँ। हामी विचारका लागि आफ्नो बाटो जसरी पनि तय गर्न सक्छौँ। राप्रपा हामी सबैको पसिनाबाट बनेको पार्टी हो। राप्रपालाई उठाउनको लागि हामी जे जसरी पनि सङ्घर्ष गर्न सक्छौँ। राप्रपाको आफ्नै विचार छ, त्यो विचारमा राप्रपा एउटा नेतृत्वले विचलित गराउँदैमा विचलित हुन पाउँदैन।
जस्तो तपाईँ जतिको युवा अब पनि यति कुरा तपाईँले चाहिँ खोलिसक्नुभयो राजेन्द्र लिङ्देनले गरेका गलत क्रियाकलापहरू। अबको यो महाधिवेशनमा यदि राजेन्द्र लिङ्देन र अर्का दोस्रा व्यक्ति कोही भयो भने तपाईँ राजेन्द्र लिङ्देनलाई फेरि जिताउन लाग्नुहुन्छ?
यो अवश्य पनि के हुन्छ भने राजेन्द्र लिङ्देनलाई जिताउने कुरामा म पहिले पनि सहमति होइन, किनकि म विद्यार्थी कालदेखि उहाँलाई चिन्दछु, उहाँका गतिविधिलाई म निहालिरहेको छु। तत्कालीन समयदेखि म राजेन्द्र लिङ्देन भनेर चाहिँ राजेन्द्र लिङ्देनलाई जिताउने भनेर चाहिँ लागेको व्यक्ति पनि होइन र म आगामी दिनमा राजेन्द्र लिङ्देनलाई जिताउन पनि लाग्दिनँ, किनकि उहाँका धेरै पृष्ठभूमिहरू नकोट्याउँ होइन, उहाँका व्यक्तिगत जीवनतिर जान परेन। उहाँका धेरै क्रियाकलापहरूलाई निहाल्दै गर्दा म चाहिँ उहाँलाई चित्त बुझाउँदिनँ, उहाँप्रति म चाहिँ सन्तुष्ट छैन। आम माहौल हामी अन्त जान सक्ने स्थिति भएन। पार्टीभित्र पार्टी टुटफुट भइरहँदा पनि मूलधारमा हामी चाहिँ जानुपर्छ, आम कार्यकर्ताहरूलाई यहीँबाट बुझाएर उठाउनुपर्छ भनेर हामी यहीँ मूलधारमा छौँ होइन, यहीँभित्र बसेर सङ्घर्ष गर्छौँ। तर हामी पार्टीको एजेन्डामा कुनै गलत छैन, पार्टीका सबै नेता सबै गलत छैनन्, तर अहिले जुन बाटो नेतृत्व हिँड्दैछ यो नेतृत्वमा गलत देखिएको छ। अब यो कि त उहाँले बाटो सुधार्नुपर्छ होइन, बाटो सुधार्नु भयो भन्ने आवाज आम कार्यकर्तालाई भयो भने भोलि बिहान पनि उहाँलाई एउटा विश्वास गर्ने वातावरण बन्ला। तर यही बाटो हिँड्नुभयो भने अवश्य पनि भोलि बिहान उहाँलाई चाहिँ समर्थन गर्न सकिँदैन।
जस्तो हिजोको यही घटनालाई मैले अलिकति जोडेँ, फेरि कोट्याएँ यो घटनालाई। अब यो घटनाको तपाईँको अब तपाईँले गर्ने यो घटनाको विषयमा तपाईँको अब यहाँ पार्टीभित्र निवेदन हाल्नुहुन्छ अथवा सम्बन्धित निकायमा जानुहुन्छ, के गर्नुहुन्छ कि त्यतिकै चुप लाएर बस्नुहुन्छ तपाईँ?
यस्तो राजु गैरे कसैसँग झुक्ने, कसैको चाकरी गरेर उठ्ने व्यक्ति होइन। राजु गैरे आफैमा सङ्घर्ष गरेर आज यहाँसम्म आइपुगेको व्यक्ति हो।
अनि लिङ्देनसँग लड्न सक्नुहुन्छ तपाईँ?
र लिङ्देनसँग लड्ने कुरा अब पाखुरासँग लड्न नसकिएला, तर लिङ्देनलाई म यहाँबाट च्यालेन्ज गर्छु, वैचारिक रूपमा बहस गर्ने हो भने उहाँसँग म संवाद गर्न जहाँसुकै जतिसुकै मिडियाको बिचमा बसेर पनि उहाँले मसँग वैचारिक रूपमा बहस गर्ने ल्याकत राख्नुहुन्छ भने म जहाँ पनि उभिन तयार छु।
एउटा सिङ्गो अध्यक्ष। तयार हुनुहुन्छ तपाईँ
उहाँलाई म हजार प्रश्न गर्न तयार छु लिङ्देनलाई।
लिङ्देनलाई? अनि जस्तो छत्र कडायत जस्तो चाहिँ अहिलेको लागि त उनीसँग लड्न सक्नुहुन्छ?
यस्तो तागत पाखुराकै तागत देखाउने हो भने हामी आज राप्रपामा हुँदै गर्दा हाम्रो सङ्गतमा अरू कोही छैनन् भन्ने चाहिँ होइन।
त्यो समूहसँग लड्न सक्नुहुन्छ?
पाखुराकै लडाइँ लड्ने हो भने आज कोही भन्दा कोही कमजोर छैन। आज पाखुराकै रूपमा उहाँहरूले पाखुराले जो तागत देखाउने हो र पाखुरामै हामी चाहिँ लड्न चाहने हो भने, त्यो उहाँहरू जस्तै अराजक बन्न चाहने हो भने त्यो बाटो रोज्न ठुलो कुरो होइन। तर हामी उहाँ
संयम हुँ भन्ने तपाईँको।
जस्तो अराजक छैनौँ। हामी विचारका लागि राजनीति गरेका हौँ, हामी विचारले लड्छौँ, हामी तर्कले लड्छौँ। हामी तर्कले लड्न नसकेपछि पाखुरा देखाउँदै पाखुराको धाक लगाउँदैनौँ।
न्याय पाउनु भएन भने के गर्नुहुन्छ? राजेन्द्र लिङ्देन र छत्र कडायतबाट न्याय पाउनु भएन भने के गर्नुहुन्छ?
न्याय जबसम्म न्याय पाइँदैन तबसम्म म कानुनी लडाइँ लड्छु। जब अब न्याय मर्यो भन्ने आभास हुन्छ त्यस दिन म मेरो स्ट्याटसमा पनि भनेको छु, म यही पार्टी कार्यालय, किनकि मैले 18 वर्ष यही विचारका लागि सङ्घर्ष गरेको छु, मैले अरू सबै गुमाएर पनि यो विचार स्थापित गर्न चाहिँ म डटेर लागेको छु। यो विचार स्थापित गर्ने क्रममा म मेरै सङ्गठनबाट टाढा जानुपर्छ, मेरै सङ्गठनबाट म अपमानित हुनुपर्छ, मैले मेरै सङ्गठनबाट मेरै विचारबाट मैले न्याय पाउँदिनँ भने म यही राप्रपाको पार्टी कार्यालयमा फाँसो लगाएर आत्महत्या गर्ने मैले चुनौती दिएको छु। यो स्पष्ट रूपमा लेखेर राख्नुहोस्। म जहाँसुकै
के भन्दै हुनुहुन्छ राजु सर तपाईँ? अनि आत्महत्या गरेर समस्याको समाधान हुन्छ?
यस्तो यो एउटा मरेर अरू सबै एउटा
तपाईँको घर छन्, परिवार छन्, होइन, आफन्त छन्।
हो। यो म मेरो व्यक्तिगत जीवन सबै बताउन चाहदिनँ। म राप्रपाकै कारण, राप्रपाकै राजनीति कारण मैले धेरै कुरा गुमाएको छु। मसँग अब मात्र जीवित भनेको विचार छ। म यही विचारका लागि मात्र लडिरहेको छु। मलाई अरू मेरो घर परिवार संरक्षणको लागि अरू बाटो छ, अरू पाटो छ। अब यो बाटोबाट मैले न्याय पाइनँ भने म अब जिउनु, मैले कसम खाएको छु, म एजेन्डाकै लागि जिउँछु, एजेन्डाकै लागि मर्छु। एजेन्डा मरेको आवाज मलाई हुँदाको दिन, म न्याय मरेको यो सङ्गठनभित्र न्याय मरेको आवाज हुँदाको दिन मैले च्यालेन्जका साथ भन्छु, म चाहिँ मरेर लाखौँ सुतेका एजेन्डावान व्यक्तिहरूलाई जगाउनेछु। म मर्नुमा चाहिँ म चाहिँ हारेर मर्ने होइन, सुतेका,
थिचिएर मिचिएर बसेकाहरूलाई
थिचेर मिचिएर बसेका, भागेका, डराएका ती व्यक्तिहरूलाई जुर्मुराउनको लागि, ती व्यक्तिहरूलाई उठाउनको लागि मैले यो प्रयास गर्नेछु।
जगाउनु, जगाएर। अनि जस्तो यो जुन राजेन्द्र लिङ्देनलाई तपाईँको यो घटना भइसके पछाडि तपाईँले के फोन गर्ने अथवा सम्पर्क गर्ने केही प्रयास?
हो, मैले 6-7 चोटि उहाँलाई फोन गरेँ होइन, फोनको रिप्लाई छैन।
पहिला फोनमा कुराकानी हुन्थ्यो?
उहाँसँग पहिला फोनमा कुराकानी हुन्थ्यो। उहाँसँग बिचमा मैले चाहिँ एउटा आफ्नै व्यक्तिगत तरिकाले चाहिँ स्ट्याटस लेखेको थिएँ होइन। मैले चाहिँ देशको राजनीतिक सन्दर्भलाई जोडेर स्ट्याटस लेख्दै गर्दा कतिपय बुँदाहरू चाहिँ उहाँलाई चाहिँ उहाँको जीवनसँग मेल खान गएछ कि क्या हो, उहाँका स्वकीय सचिव, उहाँका नजिकका व्यक्तिहरू सबैले अध्यक्षको चरित्र हत्या, त्यहाँ कतै नाम उल्लेख छैन, कतै उहाँलाई इङ्कित गरेका कुराहरू छैनन्, कतै पार्टीका कुरा छैनन्, कतै मेरो संयोजक भनिएको छैन। त्यहाँनिर तमाम मान्छेहरूले अध्यक्षलाई इङ्कित गरेर लेख्ने, अध्यक्षका चरित्र हत्या गर्ने जस्ता कुराहरू गर्नुभयो। त्यसपछि मैले अर्को दिन फेरि स्ट्याटस राखेँ। मैले त व्यक्तिगत रूपमा मेरो विचार व्यक्त गरेको थिएँ, पछिल्लो राजनीतिक सन्दर्भलाई लेखेको थिएँ कि अध्यक्षसँग यिनी विचार, यो मैले भने जस्तै घटनाहरू अध्यक्षको जीवनमा घटेका हुन्, यो स्वभावहरू अध्यक्षसँग मिल्ने हो भनेर स्ट्याटस लेखेँ, हालेँ।
फेरि हाल्नुभयो।
हालिसकेपछि त्यसपछि कसैको कमेन्ट पनि आएन। बिचमा मैले हालेका कमेन्टहरू म मेरै जीवनसँग, मेरै विचारसँग म चाहिँ कमेन्टहरू हाल्थेँ, कसैलाई इङ्कित गर्थिनँ। मेरो प्रोफाइलमा हेर्न सक्नुहुन्छ, मैले थिएन, मैले हालेका कुनै पनि कमेन्टमा मैले कसैलाई तोकेर कसैलाई इङ्कित गरेर लेख्दिनँ, कसैलाई इङ्कित गरेर मैले स्ट्याटसहरू लेख्दिनँ, कसैको चरित्र हत्या गर्ने गरी मैले स्ट्याटसहरू लेख्दिनँ।
तपाईँले नाम तोक्नु भएको थिएन?
तर पछिल्लो समय त्यो स्ट्याटस मैले राखिसकेपछि मैले जे लेख्छु उहाँका शुभचिन्तकहरूले अध्यक्षप्रति इङ्कित, मैले जे भन्छु अध्यक्षप्रति इङ्कित हो। म त्यस्तो लाग्छ भने कानुनी कारवाही गर्न सक्नुहुन्छ, कानुनी कारवाही गर्नु नि त, पार्टीले कारवाही गर्न सक्छ।
पार्टीले कारवाही गर्न सक्छ,
मैले कहाँनिर गल्ती गरेँ त्यो भन्न सकिन्छ, निलम्बन गर्न सकिन्छ, त्यो पनि छैन।
निलम्बन गर्न सकिन्छ, होइन? अनि अहिले यो घटना भइसके पछाडि तपाईँलाई केही फलोअप गर्नु भएन? तपाईँलाई गलत भएछ राजुजी भनेर केही कुरा गर्नु भएन?
छैन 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 छैन।
अनि पछि जसले घटना गरायो छत्र कडायत, उनका स्वकीय सचिव, उनले पनि पछि माफी माग्ने किसिमका केही?
त्यो छैन। उनी उहाँ यहाँबाट हिँडेपछि उनको मोबाइल अफ छ होइन। मैले हिजो चाहिँ ठाडो निवेदन चाहिँ त्यहाँ दर्ता गराएको थिएँ चक्रपथमा।
ए, चक्रबन्ध गरेर ठाडो निवेदन दर्ता गराइसक्नुभयो,
हो हो, अब चाहिँ आज मैले जाहेरी दर्ता गराउँछु।
किटानी जारी दिँदै हुनुहुन्छ।
हो हो,
अध्यक्षलाई पनि किटान गरेर दिनुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यहाँ निवेदन लेख्ने क्रममा चाहिँ उसले बोलेका भाषाहरू चाहिँ मैले सबै प्रष्ट रूपमा खुलाउनेछु होइन।
अध्यक्षले दुई झापड हान्नु भनेको भनेर।
अब हो हो, उसले भनेका कुराहरू कि त अब अध्यक्षले होइन म आफै भनेको भनेर चाहिँ अध्यक्ष विरुद्ध उसले चाहिँ बोलेको, अध्यक्षले निर्देशन नदिइकन अध्यक्षको चरित्र हत्या हुने गरी उसले व्यवहार गरेको हो भने त्यो खालको कारवाही पार्टीले गर्नु पर्यो उसलाई होइन।
अह अह
एउटा अध्यक्ष जस्तो गरिमामय पदको स्वकीय सचिव भएर उसले अध्यक्षले यसो भनेको हो भन्दै मनोमानी हिसाबले हिँडेको हो भने पार्टीले कारवाही गर्नु पर्यो, अध्यक्षले कारवाही गर्नु पर्यो।
अह
होइन अध्यक्षले जो निर्देशन गरेको हो भने पार्टीले अध्यक्षलाई कारवाही गर्न सक्नु पर्यो। पार्टीको विधानले त पार्टीको नीति नियमले त सबैलाई चाहिँ बरोबर देख्ने होला नि त। एउटा साधारण सदस्यदेखि तपाईँको पार्टीको अध्यक्षसम्म एउटा अनुशासनमा हिँड्नुपर्ने होला नि त।
त्यसको लागि त पार्टी चाहियो।
कार्यकर्ताहरू, उहाँका विपक्षीहरू, उहाँलाई चित्त नबुझेका कुराहरूका लागि मात्र त्यो विधान बनाइएको, त्यसबाहेकका सबैका लागि चाहिँ
यस्तो हो भने त उहाँको विरोध गर्ने मान्छे त सधैँ कुटै खाने भयो नि यहाँ।
हो।
दिनमा एकजना दुईजना कुटिने भए।
उहाँले विगतमा पनि त त्यो गरेको त्यसरी चाहिँ हातपात सोझा मान्छेलाई चाहिँ मोबाइल खोस्ने, धम्काउने, थर्काउने गरेको घटनाहरू नघटेका होइनन्। अरू बोल्न सक्नु भएन, तर म चाहिँ आवाज दबाएर बस्ने मध्येको होइन, म आवाज उठाउँछु। अब यसका लागि चाहिँ कहाँ गएर कसरी सङ्घर्ष गर्नुपर्छ, लड्छु, हो, निश्चित पनि।
लड्नुहुन्छ, कानुनी उपचार खोज्नुहुन्छ। ठिक छ राजु सर, तपाईँले यो अमूल्य समय दिनुभयो। तपाईँको स्वास्थ्य अवस्था पनि अलि गाह्रै छ, तपाईँको यो भित्री चोट लागेको छ भन्नुभएको छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँले छिट्टै न्यायको अनुभूति गर्न पाउनुहुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। र यो तपाईँले जुन एउटा यो म आत्महत्या गर्छु यहाँ गएर भन्ने कुरा यहाँसम्म तपाईँ पुग्न नपरोस्। यो गलत चाहिँ जुन यो तपाईँले सोच राख्नुभएको छ, यो गलत सोच तपाईँले राख्नुभएको सोच, यो सोचलाई चाहिँ उहाँहरूले कानुनी रूपमा जो यहाँका चाहिँ प्रहरी अथवा चाहिँ यो पार्टी हुन्छ, तपाईँलाई तुरुन्त रोकेर तपाईँलाई न्यायको आभास दिलाइयोस् भन्न चाहन्छु।
त्यसपछि त्यो भन्नु न। हो, मलाई पनि कानुनमाथि विश्वास छ, होइन, पार्टी सङ्गठनमाथि विश्वास छ। अब म दोषी रहेछु भने मलाई दोषी छस् भनेर चाहिँ त्यो प्रमाणित गरिदिनु पर्यो, होइन? होइन, म चाहिँ अन्यायमा परेछु भने मलाई न्याय दिनु पर्यो। मसँग अरू चाहिँ तपाईँको सम्झौता, मसँग बसेर कुनै चाहिँ बार्गेनिङ, यो मान्छे मार्न आउने व्यक्तिसँग सम्झौतामा चाहिँ यो टुङ्गिँदैन। मान्छे मार्नेलाई चाहिँ अब सम्झौताले चाहिँ उन्मुक्ति दिन सकिँदैन, यो प्रश्न हो।
ल हस् त, धन्यवाद।